जय मसीह, अभिवादन अनि सबैलाई स्वागत गर्न चाहन्छु यतिखेर वचनको सेवामा। सदा झैँ म तपाईँहरूकहाँ प्रत्येक दिन परमेश्वरको वचन लिएर आउने गर्दछु। तपाईँहरूले पठाउनुभएका मेसेजहरू हेरेर मलाई धेरै आनन्दित हुँदछ। अझ धेरै धेरै सन्देशहरू तपाईँ कहाँ पुर्याउने सकारात्मक विचार म भित्र ऊर्जा आउँदा यहाँहरूप्रति म धन्यवाद दिँदछु र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस्, यो समय एउटा विषयमाथि चर्चा गर्नेछौँ अनि त्यो विषय चाहिँ हो शत्रुलाई प्रेम गर्नुको कारण। पवित्र बाइबलले हामीलाई केवल आफन्त वा साथीहरूलाई होइन, शत्रुहरूलाई पनि प्रेम गर्न सिकाउँछ। मत्तीको किताब 5 अध्यायको 44 यीशु प्रभुले भन्नुभयो, तिमीहरू आफ्नो शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेको लागि प्रार्थना गर। यो आदेश केवल कठिन होइन, तर एक आत्मिक अभ्यास पनि हो। शत्रुलाई प्रेम गर्नुको मुख्य कारण चाहिँ परमेश्वरको स्वभावमा हामी सहभागी हुनु हो। उहाँ सबै मानिसहरूप्रति दयालु हुनुहुन्छ, चाहे ती धर्मी वा अधर्मी। जब हामी शत्रुलाई प्रेम गर्छौँ, हामी उहाँको सन्तानको रूपमा चिनिन्छौँ। शत्रुलाई प्रेम गर्दा हामी बदला होइन, क्षमा देखाउँछौँ। क्षमाले सम्बन्धहरू सुधार्न सक्छ, घाउहरू निको पार्न सक्छ र हाम्रो आत्मामा शान्ति ल्याउँछ। रोमीको किताब 12:21 लेखेको छ, दुष्टताले तिमीलाई जित्न नदेऊ, बरु भलाइले दुष्टतालाई जित। यीशु प्रभुले जब क्रुसमा थिए, उहाँले आफ्नो हत्याराहरूको लागि, जसले उहाँलाई क्रुसमा टाँगिरहेका थिए, उनीहरूको लागि प्रार्थना गर्नुभयो र भन्नुभयो, हे पिता, यिनीहरूले के गरिरहेका छन् थाहा छैन, यिनीहरूलाई क्षमा गर। यस्तो प्रेम महान प्रेम हो जुन हामी पनि अभ्यास गर्न सक्छौँ यदि हामी परमेश्वरको आत्माबाट भरिएको छौँ भने। शत्रुलाई प्रेम गर्नु कमजोरी होइन, यो आत्मिक बलको चिन्ह पनि हो। प्रेमले अन्धकार हटाउँछ, विभाजनलाई एकतामा बनाउँछ र शान्ति ल्याउँछ। यसैले प्रिय साथीहरू, हामी पनि येशू जस्तै बनाऔँ, प्रेम, क्षमा र दयाको माध्यमबाट संसारलाई जित्नेहरू हौँ। आमेन।